आज २५ अप्रिल अर्थात औलो विरुद्धको दिवस विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। एनोफेलिस लामखुट्टेको टोकाईबाट औलोको संक्रमण मान्छेमा सर्ने गर्दछ। सन् २०१५ को अध्ययन अनुसार संसारभर अझै पनि ९१ भन्दा बढी देशमा मलेरियाको संक्रमण रहेको छ। मलेरिया विरुद्धको खोप नलगाएका व्यक्तिहरुमा यसको संक्रमणको दर उच्च हुन्छ। मलेरिया ओसार्ने लामखुट्टेले टोकेको ७ देखि १५ दिन भित्र यसका लक्षणहरू देखा पर्छन्। यसका लक्षणहरूमा रक्तअल्पता, श्वास प्रश्वासमा समस्या हुन्छ, सेरिबरल मलेरिया पनि हुने गर्दछ। विश्व स्वास्थ्य संगठनको सन् २०१६ को एक अध्ययन अनुसार संसारभरिमा २ करोड १२ लाख मलेरिया संक्रमित रहेका छन् भने ४ लाख २९ हजारले ज्यान गुमाइसकेको तथ्याङ्क रहेको छ। अफ्रिकी महादेशमा त यसको प्रकोप अझै बढी छ। मलेरियाको रोकथामका लागि समय समयमा दिने खोप, समयमै आवश्यक औषधि उपचार र घरभित्र वा बाहिर सुत्दा अनिवार्य झुलको प्रयोग महत्त्वपूर्ण छ। घर वरिपरि सरसफाई गर्ने, पानी जम्न नदिने, पानी जम्न सक्ने सरसामानहरूको उचित व्यवस्थापन गर्ने, जलाउन मिल्ने फोहोरहरूलाई व्यवस्थित ठाउँमा जलाउन चिकित्सकहरूको सुझाव छ।